के जलायो जलाउन त जलाइरह्यो, गन्ध भने दिल जलेको आइरह्यो। के जलायो जलाउन त जलाइरह्यो, गन्ध भने दिल जलेको आइरह्यो। जान्छु बाबु भनेर आमाले प्राण त्यागिन्, जान्छु बाबु भनेर आमाले प्राण त्यागिन्, जानै दिन्न भनेर बच्चाले समाइरह्यो, जानै दिन्न भनेर बच्चाले समाइरह्यो। यी गजलका दुईवटा शेर सँगसँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट हार्दिक स्वागत गर्दछु र पुनः एकपटक बाहिर उभिरहनुभएका सम्पूर्ण महानुभावहरू आएर आफ्नो आसनमा बसिदिनको लागि म अनुरोध गर्छु र यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज हामीले देशका विभिन्न भूभागबाट हामीसम्म आउनुभएका गजल शायरहरूका गजल शेरहरू सुन्नेछौँ। कार्यक्रमको नाम शेर सिन्धु हो। हामीले पूर्ण रूपमा गजल मात्रै नभएर केही शेरहरू पनि सुन्नेछौँ र वाचनको नयाँ परम्पराको थालनी पनि आजको यस श्रृङ्खलाबाट अगाडि बढाउनेछौँ। सर्वप्रथम यो शेर सिन्धुको अध्यक्षता ग्रहण गरिदिनको लागि मध्यपश्चिमको जुन साहित्य र गजलको एउटा क्षेत्र छ त्यसलाई निरन्तर अगाडि बढाएर यहाँसम्म ल्याइ पुर्याउनु हुने अग्रज गजलकार साहित्यकार आदरणीय खगेन्द्र गिरी कोपिलाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी आजको वाचक स्रष्टाको रूपमा शेर प्रस्तुतिको लागि करादी खोला स्याङ्जाका गजलमेन मन मेरो अनन्य मित्र, थुप्रै कार्यक्रममा स्याङ्जाको सुगन्धलाई महसुस गर्ने अवसर हामीले प्राप्त गरेका छौँ। मिलन समीरलाई मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस क्षेत्रमा रहेर लामो समयदेखि गजल साधनामा साधनारत गजलको विकासमा निरन्तर लागिरहनुभएका मेरा आदरणीय मित्र बबई दाङका गजलमन जो लामो समयदेखि सुर्खेतमा हुनुहुन्छ र यहाँको साहित्यमा लागिरहनु भएको छ, ऋषि शर्मा सुदामाज्यूलाई अग्रपंक्तिमा आमन्त्रण गर्दछु। त्यसैगरी अर्का मेरा अनन्य मित्र रामधुनी 5 झुमका सुनसरीका आदरणीय व्यक्तित्व, अभियन्ता, लेखक, गजलकार र निकै शालीन व्यक्तित्व, लामो यात्रा गरेर हामीसम्म आउनुभएको छ शेरको लागि रोमो अधिकारीज्यूलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुर्खेतमा रहेर गजल विकास सम्वर्धन प्रवर्धनमा लाग्नु भएको एकजना गजल अभियन्ता, लेखक, निकै मिठा गजल लेख्ने लेखक मेरा अनन्य मित्र हाल दैलेखमा हुनुहुन्छ, भैरवी एक दैलेखका शायर निराजन विष्ट दोषीलाई म अगाडि निम्त्याउँछु। त्यसैगरी तुर्माखात अछाम हाल नेपालगञ्जमा बसेर आफ्नो कर्म सँगसँगै निकै मिठा गजल लेखेर अगाडि बढिरहनुभएका गजलकार प्यारो भाइ खेम बगरलाई पनि शायरको रूपमा अग्रपंक्तिमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षताको निम्ति मैले खगेन्द्र गिरी कोपिलाज्यूलाई अनुरोध गरेको थिएँ। केही समय अगाडिसम्म मैले यहीँ देखेको थिएँ। केही साथीहरूलाई बिदाईको निम्ति बाहिर जानुभएको मैले महसुस गरेको छु। नेपाली गजल 1940को दशकबाट मोतीराम भट्टले नेपालमा गजललाई भित्र्याउनु भएको थियो र उहाँले भित्र्याएको गजलले यहाँसम्म आइपुग्दाखेरि आफ्नो परिष्कृत रूपलाई सबैको माझ देखाएको छ र यसकै क्रममा हामी यसरी जोडिन पाएका छौँ। र आजको शेर सिन्धुमा हामीले समय प्रदान गर्नेछौँ शायरहरूलाई। उहाँहरूले त्यो समयभित्र आफ्ना शेरहरू, आफ्ना गजलहरू र आफ्ना गजलसँग सम्बन्धित कुराहरू त्यहाँ व्यक्त गर्नुहुनेछ। र गजलकारहरूले आफ्नो समयमा गजल प्रस्तुत गरिसकेपछि हामीले अन्त्यमा उहाँहरूका दुई दुईवटा शेरहरू मात्रै सुनेर कार्यक्रमलाई समापन गर्नेछौँ। हरेक स्रष्टाले आफ्नो गजल वाचनका निम्ति 8 मिनट समय प्राप्त गर्नुहुनेछ र त्यो समयभित्र आफूले आज प्रस्तुत गर्नुपर्ने सम्पूर्ण कुराहरू प्रस्तुत गर्नुपर्नेछ र अन्त्यमा हामी दुई दुईवटा शेरको माध्यमबाट कार्यक्रमलाई समापन गर्नेछौँ।
सम्पूर्णमा हार्दिक नमन। आयोजक परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै म स्याङ्जा करादी खोलाको मान्छे आज तेस्रो पटक सुर्खेतमा आएको छु यो गजल वाचनको लागि। मैले अरू कुनै भूमिका नबाँधिकन म सिधै गजलतिर लाग्न चाहे। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। आगो आगो सल्काउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो, डढेलो लगाउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो। आगो सल्काउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो, डढेलो लगाउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो। सबैजना डाको छोडेर रोइरहेका थिए त्यही बेलामा, सबैजना डाको छोडेर रोइरहेका थिए त्यही बेलामा, एक्लै मुस्कुराउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो, आगो सल्काउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो।
सबैजना आहा मिठो
पुरै पुरै खुल्लै थिए घरका झ्याल अनि ढोकाहरू सबै, पुरै पुरै खुल्लै थिए घरका झ्याल अनि ढोकाहरू सबै, भुसुक्कै निनाउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो, आगो सल्काउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो। कति सजिलैसँग भन्यौ, कति सजिलैसँग भन्यौ कि तिम्रो लागि सब थोक त्याग्न सक्छु।
मिठो श्रृङ्गारिक शेर आउँदैछ।
कति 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 सजिलैसँग भन्यौ कि तिम्रो लागि सब थोक त्याग्न सक्छु। निर्णय सुनाउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो, आगो सल्काउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो।
मिठो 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 श्रृङ्गारिक शेर, मिठो
यो गजलको अन्तिम शेर, आज तिम्रो मृत्युमा मलामी जान कोही पनि तयार छैनन् यहाँ। आज तिम्रो मृत्युमा मलामी जान कोही पनि तयार छैनन् यहाँ। पैसा कमाउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो, आगो सल्काउनु भन्दा पहिले तिमीले एकचोटि त सोच्नु पर्थ्यो।
मिठो मिठो दार्शनिक छ।
मेरो दोस्रो गजल, सरकारी हतियार कहाँ पड्कियो अनुमान गर्नुहोस्। सरकारी हतियार कहाँ पड्कियो अनुमान गर्नुहोस्।
सरकारी हतियार।
कस कसको गर्दनमा गएर अड्कियो अनुमान गर्नुहोस्। सरकारी हतियार कहाँ पड्कियो अनुमान गर्नुहोस्। कस कसको गर्दनमा गएर अड्कियो अनुमान गर्नुहोस्। काम कुरा एकातिर, काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर दगुर्दैछ ऊ। काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर दगुर्दैछ ऊ। जो चोर थियो उही ठुलो स्वरमा कड्कियो अनुमान गर्नुहोस्। सरकारी हतियार कहाँ पड्कियो अनुमान गर्नुहोस्। कस कसको गर्दनमा गएर अड्कियो अनुमान गर्नुहोस्। ऐस आराम धन दौलत मोजमस्तीको कुरै छाडौँ। ऐस आराम धन दौलत मोजमस्तीको कुरै छाडौँ, सबै थोक भएर पनि पुरै अभाव खड्कियो अनुमान गर्नुहोस्।
मिठो छ।
सरकारी हतियार कहाँ गएर पड्कियो अनुमान गर्नुहोस्। कस कसको गर्दनमा गएर अड्कियो अनुमान गर्नुहोस्। कसले कसले के गरे, कसले के गरे, कसले के बोले, एक एक हिसाब छ हामीसँग। कसले के गरे, कसले के बोले, एक एक हिसाब छ हामीसँग।
एक एक हिसाब छ हामीसँग,
त्यसपछि यो देशमा हिंसा भड्कियो अनुमान गर्नुहोस्।
अनुमान गर्नुहोस्। हजुर, मिठो छ।
सरकारी हतियार कहाँ गएर पड्कियो अनुमान गर्नुहोस्। कस कसको गर्दनमा गएर अड्कियो अनुमान गर्नुहोस्। यो गजलको अन्तिम शेर, मिलनको साथमै हुने, मिलनको साथमै हुने को होला त्यो भाग्यमानी। यो मिलनको साथमै हुने को होला त्यो भाग्यमानी।
मिलनको साथमै रहने।
दुई मुटु आखिर एउटै भएर धड्कियो अनुमान गर्नुहोस्। सरकारी हतियार कहाँ गएर पड्कियो अनुमान गर्नुहोस्। कस कसको गर्दनमा गएर अड्कियो अनुमान गर्नुहोस्।
मिठो मिठो गजल सुन्यो हामीले। मैले यहाँनिर रोकेर तपाईँलाई एउटा प्रश्न सोधेँ। पहिलो गजलमा र यसमा पनि शृङ्गारिक शेरहरू अलिक बढी हामीले सुन्न पायौँ। यो तपाईँको आफ्नै प्रेम कथाले तपाईँलाई प्रेरित गर्यो कि अरूको प्रेम देखेर लेख्नुभएको?
यो आफ्नो भोगाई मात्रै हुँदैन, हामी लेखकहरूले अरूको देखेर सुनेर अनि आफ्नो भोगाई पनि मिसिएको हुन्छ। त्यसैले यो अरूको देखेर सुनेर अथवा कतिपय सन्दर्भमा आफ्नो भोगाई पनि गजलका शेरहरूमा अभिव्यक्त भएका हुन्छन्। यही भन्न चाहेँ।
तपाईँका बाँकी शेर सुन्छौँ हामी,
समय
समय छ।
3 मिनट समय छ भन्ने कुरा गर्नुभएको छ। मैले अर्को गजल वाचन गर्न चाहेँ र अन्त्यमा दुई शेर भन्ने छु। ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ। दामोदर राजु, ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ।
मरेपछि थाहा हुन्छ। मिठो मिठो स्वर आयो।
ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। किनारैमा टोलाएर सोची बस्छौ कहिलेसम्म, किनारैमा टोलाएर सोची बस्छौ कहिलेसम्म, नदी कति गहिरो छ तरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ।
कति वर्ष कहिलेसम्म तरेपछि थाहा हुन्छ।
मूर्ख छ कि विद्वान छौ, मूर्ख छ कि विद्वान छौ यसै भन्न सकिँदैन। मूर्ख छ कि विद्वान छौ यसै भन्न सकिँदैन। उसैसँग एउटै कुरा गरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ।
थाहा पाउँछ हो। मिठो शेर, मिठो शेर।
कालसँग कति पनि डराउन म भन्दैछ रे, कालसँग कति पनि डराउन म भन्दैछौ रे, कालसँग कति पनि डराउन भन्दैछौ रे, मुखैबाट आफ्नै मृत्यु टरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। आफूभित्र बुद्धि विवेक कति रहेछ भन्ने कुरा, आफूभित्र बुद्धि विवेक कति रहेछ भन्ने कुरा जीवन साँच्चै अप्ठ्यारोमा परेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ।
आहा आहा, मिठो मिठो शेर छ।
यो गजलको अन्तिम शेर, तिमीलाई मिलन कति चाहिने रहेछ हेर्दै जाऊ,
आहा, तिमीलाई मिलन कति चाहिने रहेछ हेर्दै जाऊ।
तिमीलाई मिलन कति चाहिने रहेछ हेर्दै जाऊ, तिमीलाई मिलन कति चाहिने रहेछ हेर्दै जाऊ, समयले तिमीबाटै हरेपछि थाहा हुन्छ, ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। अन्तिममा दुई शेर।
दुई शेर अर्को चरणको लागि पनि बचाउनु होला। हामी दुई शेर सुन्छौँ तपाईँको। धेरै धन्यवाद छ। स्याङ्जाबाट प्रतिनिधित्व गरेर हामीसम्म आउनुभयो, गजलका शेरहरू पस्किनुभयो। हामी हार्दिक आभार व्यक्त गर्छौँ। ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। किनारैमा सेलाएर सोची टोलाएर बसी सोची बस्छौ कहिलेसम्म, नदी कति गहिरो छ तरेपछि थाहा हुन्छ। यो मिठो गजल पनि हामीले सुन्न पायौँ। अब म दैलेखतिर प्रवेश गर्छु। दैलेखका गजल मन निराजन विष्ट दोषी हाम्रो समीपमा हुनुहुन्छ। निकै मिठा गजल लेख्ने र गजलको अभियानमा लामो समयदेखि निरन्तर लागिरहनुभएका गजल स्रष्टा हुनुहुन्छ। उहाँलाई म दुई शेर, उहाँका दुई शेर वाचन गरे पश्चात उहाँको समय सुरु हुनेछ। कसैको आँखा थिएन, कसैको कान थिएन, कसैको आँखा थिएन, कसैको कान थिएन, थुप्रै अनुहारहरूको पहिचान थिएन। तीव्र गतिमा दौड्ने आदेश थियो मलाई, तीव्र गतिमा दौड्ने आदेश थियो मलाई, हेर्दा वरिपरि कतै मैदान थिएन, हेर्दा वरिपरि कतै मैदान थिएन। तपाईँको समय सुरु।
आजसम्म बाँचियो, आजसम्म बाँचियो हारै हारको भएमा।
आजसम्म
आजसम्म बाँचियो हारै हारको भएमा, म अवश्य मुस्कुराउने छु तिम्रो विजयमा। आजसम्म बाँचियो हारै हारको भएमा, म अवश्य मुस्कुराउने छु तिम्रो विजयमा। यही कुरामा प्रतिपक्ष र सरकार लडिरहेछ। यही कुरामा प्रतिपक्ष र सरकार लडिरहेछ।
यही कुरामा
यही कुरामा प्रतिपक्ष र सरकार लडिरहेछ। बनेको भत्काउने वा भत्केको बनाउने विषयमा।
आहा आहा मिठो स्वर आयो, मिठो, यसलाई दोहोऱ्याउनु होला।
आजसम्म बाँचियो हारै हारको भएमा, म अवश्य, कसम अवश्य मुस्कुराउने छु तिम्रो विजयमा। यही कुरामा प्रतिपक्ष र सरकार लडिरहेछ। यही कुरामा प्रतिपक्ष र सरकार लडिरहेछ। बनेको भत्काउने वा भत्केको बनाउने विषयमा।
मिठो मिठो व्यङ्ग्यात्मक स्वर, मिठो।
तिमीले महासागर, तिमीले गुरु, तिमीले देश पढाएपछि म आधा बौलाएको हुँ। तिमीले देश पढाएपछि म आधा बौलाएको हुँ।
तिमीले देश बनाएपछि
तिमीले देश पढाएपछि म आधा बौलाएको हुँ। बनाउँछु भनी कसम खाएका हुन् शिवालयमा।
आहा आहा मिठो मिठो स्वर, यसलाई दोहोऱ्याउनु होला।
तिमीले देश पढाएपछि म आधा बौलाएको हुँ। तिमीले देश पढाएपछि म आधा बौलाएको हुँ। बनाउँछु भने कसम खाएका थियौ शिवालयमा। सिमाना हराउँदा नबोल्छौँ हामी, नबोल्छौँ हामी, नबोल्छ सरकार।
सिमाना।
सिमाना हराउँदा, सिमाना, अरे देशको सिमाना हराउँदा नबोल्छौँ, नबोल्छौँ हामी, नबोल्छौँ तपाईँ हामी, नबोल्छ सरकार। बरु मिलेर योजना बनाउँछौँ वर्षेनी भूक्षयमा।
आहा
मिलिहाल्छ, अरे मिलिहाल्छ, मिलिहाल्छ, सामान्य मुद्दा हो उसले भन्यो। मिलिहाल्छ, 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 सामान्य मुद्दा हो उसले भन्यो। हाकिम साहब हजारमा, सुब्बा सयमा।
आहा निकै शक्तिशाली स्वर, मिठो।
मिलिहाल्छ, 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 सामान्य मुद्दा हो उसले भन्यो। हाकिम साहब हजारमा, सुब्बा सयमा।
जाओस् जाओस्।
दोस्रो गजल। कोही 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 आउँछ मेरो बस्तीमा, कोही आउँछ मेरो बस्तीमा र जान्छ तर्साएर। कोही आउँछ मेरा बस्तीमा र जान्छ तर्साएर। फर्किए फर्किए तिम्रा यादहरूलाई सम्झाएर।
आहा मिठो, पूर्ण मतला मिठो।
कोही आउँछ मेरो बस्तीमा र जान्छ तर्साएर, फर्किए तिम्रा यादहरूलाई सम्झाएर।
शेर सुनिदिनु होला वरिष्ठ अधिवक्ताज्यू। प्रतिवादी बाआमाको अदालतमा बयान छ।
प्रतिवादी।
कोही आउँछ मेरो बस्तीमा र जान्छ तर्साएर, फर्किए तिम्रा यादहरूलाई सम्झाएर। प्रतिवादी बामाको अदालतमा बयान छ, प्रतिवादी बामाको अदालतमा बयान छ। श्रीमान छोरो मरेको हो खान नपाएर,
गम्भीर गम्भीर शेर, मिठो शेर।
दोषी ठानेर होला कसैले मेरो अनुहार च्यातिदियो। दोषी ठानेर होला कसैले मेरो अनुहार च्यातिदियो। दोषी ठानेर होला कसैले मेरो अनुहार च्यातिदियो। अचेल हिँड्न थालेको छु नकाब लगाएर, अचेल हिँड्न थालेको छु नकाब लगाएर, फर्किए तिम्रा यादहरूलाई सम्झाएर। बस्तीमा अन्तिम शेर छ, बस्तीमा सरकार आयो, बस्तीमा सरकार आयो र गयो, बस्तीमा सरकार आयो र गयो, बस्तीमा सरकार आयो र गयो, झुपडीहरूमा डोजर चलाएर।
मिठो शेर।
फर्किए तिम्रा यादहरूलाई सम्झाएर।
म यसबिचमा तपाईँलाई रोकेर तपाईँलाई पनि एउटा प्रश्न सोधेँ। निकै मिठा गजलहरू पस्किरहनु भएको छ। तपाईँ गजल चाहिँ किन लेख्नुहुन्छ?
हेलो हेलो, म अत्यन्त मैले यो प्रश्नका प्रति महासागर गुरुलाई धन्यवाद दिँदै म शान्त सुखाएको लागि लेख्छु। गजलले जीवन बोल्नुपर्छ भन्ने मान्यता ममा छ र मैले लेखिरहँदा लेख्न त सकिएकै छैन, तथापि शान्त सुखाय आत्मसन्तुष्टि,
सन्तुष्टिको लागि लेख्नुहुन्छ।
शान्त सुखाय आत्मसन्तुष्टिका लागि
गजलमा जीवन चाहिन्छ र जीवन लेख्ने प्रयत्नमा हुनुहुन्छ। तपाईँको बाँकी शेर सुन्छौँ हामी।
प्लिज।
गजलकै शेर हो।
हस्। बतास शेर सुनिदिनु होला पूर्ण समीर गुरु, शेर सुनिदिनु होला। बतासले डढेलोलाई दन्काउँछ, बतासले डढेलोलाई दन्काउँछ, बतासले डढेलोलाई दन्काउँछ र कमजोर दियोलाई निभाउँछ।
आहा, मिठो गहिरो
बतासले डढेलोलाई दन्काउँछ र कमजोर दियोलाई निभाउँछ। औँठा छापका प्रमाणहरू देखाउँदै, औँठा छापका प्रमाणहरू देखाउँदै मेरो दलानमा सधैँ तमसुक आउँछ।
तमसुक आउँछ।
मेरो दलानमा सधैँ तमसुक आउँछ। गरिबहरूको बस्तीमा अनिकाल फैलिएपछि, गरिबहरूको बस्तीमा अनिकाल फैलिएपछि बतासले डढेलोलाई दन्काउँछ र कमजोर दियोलाई निभाउँछ। गरिबहरूको बस्तीमा अनिकाल फैलिएपछि धनीहरूको यहाँ व्यापार फस्टाउँछ,
मिठो सर, मिठो।
धनीहरूको यहाँ व्यापार फस्टाउँछ र कमजोर दियोलाई निभाउँछ। गजलको अन्तिम शेर, बाबुको चितामा आगो दन्किरहँदा, बाबुको चितामा आगो दन्किरहँदा, बाबुको चितामा आगो दन्किरहँदा नाबालक छोरो बहुत रमाउँछ। हस्, thank you.
बाल मनोविज्ञान तपाईँको शेरमा यो मिठो प्रस्तुति, आक्रामक प्रस्तुतिका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। अझै पनि यो छातीमा दिल छ भने कतै, अझै पनि त्यो छातीमा दिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै, अझै पनि त्यो छातीमा दिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै, गजल सुन्न निम्तो तिमीलाई तिम्रै सहरमा, सुनाउन त मन छ मलाई मेहफिल छ भने कतै। तपाईँको समय सुरु भयो।
केही छैन अब लिनु दिनु हिसाब बराबर।
केही छैन अब लिनु दिनु हिसाब बराबर, म सम्झिन्न तिमी बिर्सिनु हिसाब बराबर।
केही छैन।
केही छैन अब लिनु दिनु हिसाब बराबर, म सम्झिन्न तिमी बिर्सिनु हिसाब बराबर।
मिठो मिठो।
हृदय नै खन्याएर माया गर्दा म त रित्तिएँ, तिमीलाई हृदय नै खन्याएर माया गर्दा म त रित्तिएँ, तिमी चाहिँ भरिएर नपोखिनु हिसाब बराबर, म सम्झिन्न तिमी बिर्सिनु हिसाब बराबर।
मिठो।
धन्यवाद। मैले आभार व्यक्त गर्नुपर्छ, कर्णालीले सम्झिनु भएको छ। म पूर्वको मान्छे यहाँसम्म आएँ, हिजो सम्मान पनि गर्नुभयो।
माइक अलिक नजिक राखिदिनु होला।
यो परिवारलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
माइक
र धेरैजना चिनेको अनुहार हुन्छ, धीरेनजीप्रति एकदमै धेरै आभार व्यक्त गर्दछु। मोहनचन्द भाइ, सबैजनामा एकमुष्ट नमन। म केही गजलहरू सुनाउँछु, एक मतलाई एक सेर गर्दै।
हामी तरन्नुमको पनि अपेक्षा राख्दछौँ।
ठिक छ, म एउटा गजल तरुणमै सुनाउँछु। हाँगामाई बस्यो चरी हा कसरी भन्नु, हाँगामाई बस्यो चरी हा कसरी भन्नु, बास बसेकालाई निस्केर जा कसरी भन्नु, जा कसरी भन्नु, जा कसरी भन्नु।
मिठो।
एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, यो विश्व जानी जानी खा कसरी भन्नु,
एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ। श्रृङ्गारिक स्वर छ, श्रृङ्गारिक छ, मिठो।
खा कसरी भन्नु, खा कसरी भन्नु। यो दिल हो यार एउटालाई पो दिन्छ, यो दिल हो यार एउटालाई पो दिन्छ, यो दिल हो यार एउटालाई पो दिन्छ, अर्को आउँछ फेरि माग्न ला कसरी भन्नु,
मिठो मिठो
ला कसरी भन्नु, ला कसरी भन्नु।
मिठो मिठो।
यो दिल हो यार एउटालाई पो दिन्छ, अर्को आउँछ फेरि माग्न ला कसरी भन्नु,
माया सस्तो छैन भन्ने हो।
ला कसरी भन्नु, ला कसरी भन्नु।
मिठो।
हस् त, म अर्को एउटा गजल सुनाउँछु यहाँहरूलाई। याद आउने क्रम यता पनि छ उता पनि छ, याद आउने क्रम यता पनि छ उता पनि छ, प्रेम छुटेको भ्रम यता पनि छ उता पनि छ, याद आउने क्रम यता पनि छ उता पनि छ, प्रेम छुटेको भ्रम यता पनि छ उता पनि छ।
यता पनि छ, उता पनि छ, यता पनि छ, उता पनि छ। मिठो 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 मकला
दिमागलाई जितेर दिल नजिकिने प्रयासमा, यो दिमागलाई जितेर दिल नजिकिने प्रयासमा, यो कडा परिश्रम यता पनि छ उता पनि छ, याद आउने क्रम यता पनि छ उता पनि छ, प्रेम छुटेको भ्रम यता पनि छ उता पनि छ।
दिमागलाई उता पनि छ। मिठो मिठो।
म एक मतलब एक गजल यसरी सुनाउँदै गर्छु, इन्टरभ्यू गर्छु। भाइहरू हुनुहुन्छ, युवा भाइहरू, उहाँलाई इङ्कित गरेर, तिमीले दिएको चोटले मरो भन्ने ठाने होला, तर तिम्रो खुसी हेर्न म त जिउँदै थिएँ।
जाओस् जाओस्।
तिमीले दिएको चोटले मर्यो भन्ने ठाने होला, तर तिम्रो खुसी हेर्न म त जिउँदै थिएँ। जति बेला तिम्रो सिउँदो कसैले रङ्गाउँदै थियो, त्यति बेला म साथीभाइसँग बसेर पिउँदै थिएँ।
शराबी सेर आयो, शराबी सेर आयो।
तिमी मेरो घरको बाटो गरी, तिमी मेरो घरको बाटो गरी मैतालु फर्काउन आउँदा, तिमी मेरो घरको बाटो गरी मैतालु फर्काउन आउँदा, तिमीले नै च्यातेको मनमा बरन्डा बसेर सिउँदै थिएँ। जति बेला तिम्रो सिउँदो कसैले रङ्गाउँदै थियो, त्यति बेला म साथीभाइसँग बसेर पिउँदै थिएँ। टाइम छ,
टाइम छ, म तपाईँलाई एकछिन रोकेर एउटा प्रश्न सोध्छु।
धन्यवाद।
निकै तगडा तरिकाले तपाईँले गजल पस्किरहनु भएको छ, मिठो श्रृङ्गारिक पनि सुन्न पाइयो। पूर्वेली गजलको यो रापतापलाई हामीले महसुस गर्न पायौँ। वास्तवमा पूर्वको गजलको माहौल चाहिँ कस्तो छ?
अहिले धेरै कार्यक्रम, यहाँभन्दा बढी कार्यक्रम हुन्छ, तर एउटा कुरा चाहिँ के छ भने म धेरै अगाडिदेखि लेख्दै आएको मान्छे हुँ। मेरो 9वटा गीतहरू रेकर्ड पनि भएको छ, मेरो एउटा बलियो सङ्ग्रह पनि गजल सङ्ग्रह आएको छ। हामी सबैसँग सँगै छु, म नजिक छु। कार्यक्रमको अनुपातमा यता अलिकति कम कार्यक्रम हुन्छ, तर कार्यक्रममा एकदम गजलकारहरू चाहिँ एक्साइट हुनुहुन्छ। हाम्रो पूर्वमा गजलकारहरू तपाईँहरूले पनि चिनिराख्नु भएको छ, जो आइराख्नुहुन्छ एकदमै कम हुनुहुन्छ। यहाँ सबैलाई सुने, मैले सबैलाई सुन्छु, सबै एक सा एक हुनुहुन्छ। यहाँ कर्णालीले, पश्चिमले, सुदूरपश्चिमले माटो, जीवन, दुःख, पीडा लेख्नुहुन्छ तपाईँहरू। हामी पनि लेख्छौँ, तर मैले लेख्ने गजल चाहिँ बढी प्रेम र वियोगमा आधारित हुन्छ। लेख्न त मैले त्यसो त राजनीतिमा पनि लेखेको छु, धेरै कुराहरू, धेरै विषयलाई समेटेर।
पक्कै पनि गजलको लागि पश्चिम, कविताको लागि पूर्व भन्ने कथन थियो। यो बिस्तारै अब पश्चिममा पनि कविता मौलाउँदैछ, पूर्वमा पनि गजलको बलियो प्रभाव बढ्दैछ भन्ने कुरा तपाईँको गजलबाट हामीले थाहा पायौँ। तपाईँका बाँकी शेर सुन्छौँ।
म भित्र मौरीले जस्तो घार बनाएर, म भित्र मौरीले जस्तो घार बनाएर रस निकाल्न खोज्यो आधार बनाएर, म भित्र मौरीले जस्तो घार बनाएर रस निकाल्न खोज्यो आधार बनाएर, बाघ हुँ भन्दै आफ्नो परिचय त दियो मनु भाइ, बाघ हुँ भन्दै आफ्नो परिचय त दियो, फर्कियो स्याल झैँ अनुहार बनाएर। स्वतन्त्र बगे नदी कस्तो हुन्थ्यो होला, स्वतन्त्र बगे नदी कस्तो हुन्थ्यो होला, गल्ती गर्यो प्रकृतिले किनार बनाएर, म भित्र मौरीले जस्तो घार बनाएर। हस्त धन्यवाद, समय सकियो।
धेरै धेरै धन्यवाद छ। दाङका गजलमन, हामी सुर्खेती गजलमन पनि भन्छौँ, लामो समयदेखि यहीँ हुनुहुन्छ। ऋषि शर्मा सुदामा, उहाँका म दुई शेर वाचन गर्नेछु, त्यसपछि उहाँको समय सुरु हुनेछ। गएछन् जानेहरूले अवस्था नाजुक छोडेर गएछन्, गएछन् जानेहरूले अवस्था नाजुक छोडेर गएछन्, जान्न भन्नेहरूले पनि त मुलुक छोडेर गएछन्। मध्यरातमा बास माग्न आएका थिए पुजारी, मध्यरातमा बास माग्न आएका थिए पुजारी, जाँदा घरको ढोकामा बन्दुक छोडेर गएछन्, जाँदा घरको ढोकामा बन्दुक छोडेर गएछन्। अबको समय ऋषि शर्मा।
मलाई एउटा कुरा के याद आयो भने 2000 अहिलेभन्दा करिब करिब 20 वर्ष अगाडि हामी गजल मञ्च सुर्खेत गठन गऱ्यौँ। त्यही संस्था अहिले रूपान्तरण हुँदै हुँदै यो अवस्थामा आइपुगेको छ। हामीहरूले त्यो संस्था गठन गरिरहँदा हामीलाई मिटिङ बस्ने ठाउँहरू थिएनन्। यहाँ एउटा प्रतीक्षालय थियो, त्यो प्रतीक्षालयमा आएर हामी मिटिङ बस्थ्यौँ र त्यही विषयवस्तु दिएर त्यही विषयवस्तुमा आधारित भएर समस्यापूर्ति लेखन पनि गर्थ्यौँ। अनि अहिले मैले झलझली त्यो दिनलाई सम्झिन पुगेँ। धन्यवाद छ यो ठाउँलाई। यो ठाउँले हामीलाई गजलमा कखरा सिकायो, ताते ताते गर्दै हिँड्न सिकायो। नमन गर्छु र म गजल वाचन गर्छु। खै कस्तो चित्र भए, खै कस्तो बानी भए, खै कस्तो चित्र भए, खै कस्तो बानी भए, लगानीकर्ता निसासिने प्रतिफलित लगानी भए, खै कस्तो चित्र भए, खै कस्तो बानी भए, झरना भए नदी भए हाम फाल्ने र सुसाउने, झरना भए नदी भए हाम फाल्ने र सुसाउने, झरना भए नदी भए हाम फाल्ने र सुसाउने, सधैँ गम्भीर बन्न खोजे पोखरीको पानी भए, लगानीकर्ता निसासिने प्रतिफलित लगानी भए, आफ्नै जिन्दगीको हिसाब कहिल्यै मिलाउन सकिएन, आफ्नै जिन्दगीको हिसाब कहिल्यै मिलाउन सकिएन, आफ्नै जिन्दगीको हिसाब कहिल्यै मिलाउन सकिएन, पहिला अस्त व्यस्त भए अनि मात्र दानी भए, पहिला अस्त व्यस्त भए अनि मात्र दानी भए, खै कस्तो चित्र भए, खै कस्तो बानी भए, समयको जातो चल्यो दैनन्दिनको आँगनीमा, समयको जातो चल्यो दैनन्दिनको आँगनीमा, समयको जातो चल्यो दैनन्दिनको आँगनीमा, प्राय जसो बिस्कुन भए अनि थोरै मात्र मानी भए, प्राय जसो बिस्कुन भए थोरै मात्र मानी भए, खै कस्तो चित्र भए, खै कस्तो बानी भए।
आहा आहा, मिठो स्वर।
म अन्तिम शेरमा आएँ। पकाइरहे अगेनुमा भान्सेहरू फेरि फेरि, पकाइरहे अगेनुमा भान्सेहरू फेरि फेरि, पकाइरहे अगेनुमा भान्सेहरू फेरि फेरि, सक्दासम्म आगो भए नसक्दा खरानी भए, खै कस्तो चित्र भए खै कस्तो बानी भए, लगानीकर्ता निसासिने प्रतिफलित लगानी भए।
पकाइरह्यो।
म अर्को गजल सुनाउँछु।
मिठो मिठो गजल सुन्यौँ।
प्रेमको बजार हो यो, प्रेमकै दलाल छन्। यो गाउन मिल्छ, मलाई गाउन आउँदैन। प्रेमको बजार हो यो, प्रेमकै दलाल छन्, जसले सके भ्रम छर्न केवल तिनी कमाल छन्। प्रेमको बजार हो यो, प्रेमकै दलाल छन्, आफ्नै सँगको व्यापार घिउ तरबारको जस्तै छ। आफ्नै सँगको व्यापार घिउ तरबारको जस्तै छ, पराई सँगको व्यापारमा आमा बेच्ने चण्डाल छन्। जसले सके भ्रम छर्न केवल तिनी कमाल छन्।
मिठो मिठो
पुरुषार्थ सम्झनेले अमिरको पायो दर्जा, पुरुषार्थ सम्झनेले अमिरको पायो दर्जा, पुरुषार्थ सम्झनेले अमिरको पायो दर्जा, इमान बेच्न नसक्ने हर ठाउँमा कङ्गाल छन्। प्रेमको बजार हो यो, प्रेमकै दलाल छन्।
मिठो मिठो,
आफ्नो मात्र सोच्नेलाई कहाँ रोक्छ यो दुनियाँ, आफ्नो मात्र सोच्नेलाई कहाँ रोक्छ यो दुनियाँ, आफ्नो मात्र सोच्नेलाई कहाँ रोक्छ यो दुनियाँ।
आफ्नो मात्र।
दायाँ र बायाँ सोच्छ जो उसलाई मात्र जन्जाल छन्। प्रेमको बजार हो यो, प्रेमकै दलाल छन्, जसले सके भ्रम छर्न केवल तिनी कमाल छन्।
अब गजल सुन्दैछौँ हामी। मैले एउटा एउटा प्रश्न पनि सोधिरहेको छु। ऋषि शर्मा सुदामाज्यूलाई म सोध्न चाहन्छु, गजलको उत्पत्तिगत रूपमा त्यसलाई अर्थ्याउँदाखेरि हामी प्रेमीले प्रेमिकाको वर्णन गर्यो भने गजल हुन्छ भनेर यसको उत्पत्तिगत अर्थ हामीले बुझेका छौँ। तर गजल चाहिँ धेरै अगाडि बढिसक्यो, नेपाली गजल उत्कर्षमा छ, गजल साह्रै राम्रो छ भने मान्छेहरूले यो गजल राम्रो छ भनेको के रहेछ र के लेख्यो भने गजल राम्रो हुँदो रहेछ?
धन्यवाद यो प्रश्नको लागि। गजलको उत्पत्तिगत अर्थ माया पिरतीमा केन्द्रित थियो भन्ने कथनहरू हामीले पढिरह्यौँ, त्यही अनुसार हामी अगाडि बढिरह्यौँ। जसरी समाज रूपान्तरित भइरहन्छ अथवा रूपान्तरणको समाज निरन्तर रूपमा परिवर्तन हुन्छ, रूपान्तरण भइरहन्छ, सामाजिक मूल्य मान्यताहरू पनि त्यही किसिमले रूपान्तरण भइरहन्छन्। समाजलाई हामीले हेर्ने दृष्टिकोण र समाजले बोक्ने आवश्यकताहरू पनि परिवर्तन भइरहन्छन्। यो परिवर्तनशील समाजमा गजलको मूल्य मान्यता पनि परिवर्तनशील छ। जसरी चार्ल्स डार्विनले आफ्नो जीव विकासवादी सिद्धान्तमा एक किसिमको बाँदरबाट विकसित भएको मान्छे अहिले यो अवस्थामा आइपुगेको हो भन्ने भनाइ उनको छ। त्यसै गरी हामीहरूको त्यो माया पिरतीमा सीमित रहेको गजल पनि रूपान्तरित हुँदै अहिले यो अवस्थामा आएको छ। यो विकसित रूप हो, यसले जीवनका विविध आयामहरूलाई समेट्न सकेको छ। त्यसैले यो गजल भनेको वनमा र झार हो भन्नेहरूले पनि गजल मन पराए, यो गजल भनेको माया पिरतीको एउटा गीत हो भन्नेहरूले पनि गजल मन पराए। त्यसैले यो जीवनको व्यापकतालाई समेट्न सक्नु गजलको ठुलो उपलब्धि हो र त्यही उपलब्धिको अनुसरण हामीले गरिरहेका छौँ।
गजल बौद्धिक भयो, दार्शनिक भयो, समाज सापेक्ष भयो, मानवीय भयो, जीवनसँग सम्बन्धित भयो। तपाईँका बाँकी गजलका शेरहरू सुन्छौँ हामी।
ल म दुईवटा गजल, एउटा गजलका दुईवटा शेर सुनाउँछु।
पुस गइसक्यो,
ल म पुष्मा सुनाउँछु, पुष्माको 3 शेर सुनाउँछु। तिमीमा पनि र उसमा पनि मनिन्छ अनुहार खुसमा पनि, तिमीमा पनि र उसमा पनि मलिन्छ अनुहार खुसमा पनि, यो कस्तो अनुपम प्रेम गर्यौ तिमीले पसिनाले नुहाए पुसमा पनि।
पुसमा पनि आहा आहा, मिठो
यो कस्तो अनुपम प्रेम गर्यौ तिमीले पसिनाले नुहाए पुसमा पनि। धनीका कुरा अलि पछि गरौँला, धनीका कुरा अलि पछि गरौँला, चामल खोज्छ गरिब भुसमा पनि।
आहा, मिठो मिठो मिठो।
धन्यवाद।
बाँकी शेर,
समय छ।
तपाईँको समय बाँकी छ।
ए ल, म गजलका दुईवटा शेर मतला रहित। चिच्चाउ तिमी चिच्चाउ जोड जोडले चिच्चाउ, चिच्चाउ तिमी चिच्चाउ जोड जोडले चिच्चाउ, बिउजिएपछि माझी डुङ्गा डुबेको अनुमान गर्नेछ।
आहा
बिउजिएपछि माझी डुङ्गा डुबेको अनुमान गर्नेछ। मित्रले एकपटक चिने जुनीभरिलाई पुग्छ, मित्रले एकपटक चिने जुनीभरिलाई पुग्छ। दुश्मनले तिमीसँग चिनजान पटक पटक गर्नेछ।
मिठो।
दुश्मनले तिमीसँग पटक पटक चिनजान गर्नेछ। चिच्चाउ चिच्चाउ तिमी चिच्चाउ, जोड जोडले चिच्चाउ, बिउजिएपछि माझी डुङ्गा डुबेको अनुमान गर्नेछ। धन्यवाद।
उहाँका गजलका दुई शेर म वाचन गर्नेछु, त्यसपछि उहाँको समय सुरु हुनेछ। यो दुनियाँ बौलाए के हुन्छ, यो दुनियाँ बौलाए के हुन्छ, समयले गला अठ्याए के हुन्छ, तिम्रो भागको खुसी रीति नै हो र, तिम्रो भागको खुसी रीति नै हो र, तिमीले थोरै मुस्कुराए के हुन्छ। तपाईँको समय सुरु भयो।
धन्यवाद। तपाईँहरू सबैलाई प्रेम छ। म गजल सुनाउँछु। अब त जिन्दगी सकियो ओहो,
अब त जिन्दगी सकियो।
अब त जिन्दगी सकियो ओहो, मलाई यसरी जिउँदै मार्ने को हो।
आहा, मिठो मिठो।
अब त जिन्दगी सकियो ओहो, मलाई यसरी जिउँदै मार्ने को हो। एक यो बजारको सुन चाँदी हिरा,
आहा
यति बेला बजारमा चाहिँ सुनको भाउ चाहिँ बढिरहेको छ। एक यो बजारको सुन चाँदी हिरा, एक यो बजारको सुन चाँदी हिरा, एक तिम्रो माया कति महँगो हो,
आहा आहा, मिठो सर।
एक तिम्रो माया कति महँगो हो, मलाई यसरी जिउँदै मार्ने को हो। ठिक छ आज जे जे गर्नु छ गर तिमी,
आहा
ठिक छ आज जे जे गर्नु छ गर तिमी, ठिक छ आज जे जे गर्नु छ गर तिमी, भोलि त तिम्रो जरुर नराम्रो हो, भोलि त तिम्रो जरुर नराम्रो हो, मलाई यसरी जिउँदै मार्ने को हो। तिम्रो याद कसो कसो आइपुग्छ गाउँमा, तिम्रो याद कसो कसो आइपुग्छ गाउँमा, तिम्रो याद कसो कसो आइपुग्छ गाउँमा, गाउँमा पुग्न नसकेको सहरको बाटो हो, गाउँमा पुग्न नसकेको सहरको बाटो हो, मलाई यसरी जिउँदै मार्ने को हो।
आहा
पैसा पैसा हुनेले सपना आँखैमा सजाउँछ, पैसा पैसा हुनेले सपना आँखैमा सजाउँछ, पैसा हुनेले सपना आँखैमा सजाउँछ, पैसा नहुनेको सपना पनि कति सस्तो हो, नहुनेको सपना पनि कति सस्तो हो।
मिठो।
तिमीलाई तिमी आफैले हेर्दा त मन दुख्छ, तिमीलाई तिमी आफैले हेर्दा त मन दुख्छ, तिमीलाई तिमी आफैले हेर्दा त मन दुख्छ, झन् तिम्रो सिउँदो भर्ने बिरानो हो, झन् तिम्रो सिउँदो भर्ने बिरानो हो। अब त जिन्दगी सकियो हो, मलाई यसरी जिउँदै मार्ने को हो। सकाए। अर्को गजल, मिल्दैन भन्नेहरू भन किन मिल्दैन, मिल्दैन भन्नेहरू भन किन मिल्दैन, के खुट्टा नभएकाहरूले उभिन मिल्दैन,
आहा, मिठो मिठो मतला, मिठो मतला।
मिल्दैन भन्नेहरू भन किन मिल्दैन, के खुट्टा नभएकाहरूले उभिन मिल्दैन। तिमी र म नङमासु जस्तै छौँ,
तिमी र म।
तिमी र म नङमासु जस्तै छौँ, तिमी र म नङमासु जस्तै छौँ, बुझन प्रिया हामी छुट्टिन मिल्दैन,
आहा, श्रृङ्गारिक मिठो छ।
बुझन प्रिया हामी छुट्टिन मिल्दैन, के खुट्टा नहुनेहरूले उभिन मिल्दैन। आखिर म त्यही चाँद रहेछु, आखिर म त्यही चाँद रहेछु, आखिर म त्यही चाँद रहेछु, बिहान भएपछि देखिन मिल्दैन,
मिठो।
बिहान भएपछि देखिन मिल्दैन, के खुट्टा नभएकाहरूले उभिन मिल्दैन। प्रेमको बदलामा प्रेम दिन मन छ,
प्रेमको बदलामा।
प्रेमको बदलामा प्रेम दिन मन छ, प्रेमको बदलामा प्रेम दिन मन छ, यहाँ सित्तैमा त केही दिन मिल्दैन, यहाँ सित्तैमा त केही दिन मिल्दैन, के खुट्टा नभएकाहरूले उभिन मिल्दैन।
मिठो मिठो सर।
तिमी अर्कैको म अर्कैको भएपछि, तिमी अर्कैको म अर्कैको भएपछि, तिमी अर्कैको म अर्कैको भएपछि, बुझन प्रिया हामीले सम्झिन मिल्दैन, बुझन प्रिया एकअर्कालाई सम्झिन मिल्दैन, मिल्दैन भन्नेहरू भन किन मिल्दैन, के खुट्टा नभएकाहरूले उभिन मिल्दैन।
आहा
सकाए। राखेको छु मैले रगत आँखामा, राखेको छु मैले रगत आँखामा, कसले गर्छ हेर्ने हिक्मत आँखामा, राखेको छु मैले रगत आँखामा, कसले गर्छ हेर्ने हिक्मत आँखामा, दिलबाट रिहा भएकी हौ तिमी, दिलबाट दिलबाट रिहा भएकी हौ तिमी, छ अर्को हिरासत आँखामा।
दिलबाट मिठो मिठो।
दिलबाट रिहा भएकी हौ तिमी, छ अर्को हिरासत आँखामा, कसले गर्छ हेर्ने हिक्मत आँखामा, तिमीलाई एकछिन नदेखेपछि, तिमीलाई एकछिन नदेखेपछि, तिमीलाई एकछिन नदेखेपछि, तिमीलाई एकछिन नदेखेपछि बल्छ आगो भत भत आँखामा, बल्छ आगो भत भत आँखामा, कसले गर्छ हेर्ने हिक्मत आँखामा, फेरि दृष्टिविहीन हुने भए म, फेरि दृष्टिविहीन हुने भए म, फेरि दृष्टिविहीन हुने भए म, फेरि भयो तिम्रो जरुरत आँखामा, फेरि भयो तिम्रो जरुरत आँखामा, कसले गर्छ हेर्ने हिक्मत आँखामा, अझै तिम्रो हुने इच्छा छ मलाई, अझै अझै तिम्रै हुने इच्छा छ मलाई, अझै तिम्रो हुने इच्छा छ मलाई, अझै छ तिमीले दिएको खत आँखामा,
वर्षाको आँखामा। आहा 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 मिठो मिठो।
अझै छ तिमीले दिएको खत आँखामा, कसले गर्छ हेर्ने हिक्मत आँखामा, आऊ आऊ ए प्रेमका विज्ञहरू आऊ, आऊ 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 ए प्रेमका विज्ञहरू आऊ, आऊ ए प्रेमका विज्ञहरू आऊ, बनाइदेऊ प्रेमको अदालत आँखामा, बनाइदेऊ प्रेमको अदालत आँखामा, राखेको छु मैले रगत आँखामा, कसले गर्छ हेर्ने हिक्मत आँखामा।
आऊ। आहा मिठो मिठो।
सकाए।
यो आँखा सम्बन्धी गजल हामीले सुन्यौँ र खेम भाइको गजल सङ्ग्रह आँखा भन्ने पनि आएको छ। यो आँखाको सन्दर्भ चलिरहेको बेला यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको आँखामा हेरेर भनिदिनुहोस्, तपाईँको आँखामा के छ?
मेरो आँखामा प्रेम छ।
तपाईँको आँखा सङ्ग्रहमा कस्तो कुराहरू अथवा के छ?
आँखामा चाहिँ मैले आजसम्म सुर्खेतमा बसेर गजल लेख्दै गर्दा मैले के कति सिकेँ र के कति गरेँ भन्ने चाहिँ मेरो मैले कति सिकेँ भन्ने कुराहरू छ आँखामा चाहिँ। आँखा गजल सङ्ग्रह भर्खर बजारमा आएको थियो। आँखामा मैले लेख्न सकेका मेरा अनुभवहरू, देशले बोल्ने आवाज, माटोको आवाज आँखामा छ।
तपाईँका बाँकी गजलका शेरहरू सुनौ।
जिन्दगीमा अनेक कथा भइदिए, जिन्दगीमा अनेक कथा भइदिए, आफ्नाहरू पनि टाढा भइदिए। जिन्दगीमा अनेक कथा भइदिए, आफ्नाहरू पनि टाढा भइदिए, तिमीलाई हेरेरै बस्थे जीवनभर, तिमीलाई हेरेरै बस्थे जीवनभर, तिमीलाई हेरेरै बस्थे जीवनभर, म तिम्रो कोठाको भित्ता भइदिए।
आहा मिठो।
तिमीलाई हेरेरै बस्थे जीवनभर, म तिम्रो कोठाको भित्ता भइदिए। बिर्सिनेलाई बिर्सिन सहज हुन्थ्यो, बिर्सिनेलाई बिर्सिन सहज हुन्थ्यो, यो मन बरु ढुङ्गा भइदिए, यो मन बरु ढुङ्गा भइदिए।
आहा मिठो।
आमा गएपछि घर घर लागेन, आमा गएपछि घर घर लागेन, आमा गएपछि घर घर लागेन, घर मन्दिर लाग्थ्यो आमा भइदिए,
आहा आहा
घर मन्दिर लाग्थ्यो आमा भइदिए। आफ्नाहरू पनि टाढा भइदिए, दुर्भाग्यसँग जीवनमा भेटिएकाहरू, दुर्भाग्यसँग जीवनमा भेटिएकाहरू आँखामै रहे आँखा भइदिए, आँखामै रहे आँखा भइदिए।
आहा आहा मिठो।
जिन्दगीमा अनेक कथा भइदिए, जिन्दगीमा अनेक कथा भइदिए, आफ्नाहरू पनि टाढा भइदिए। सकाए।
यो सेसनको अन्त्यमा छौँ। तपाईँहरूको धैर्यताका निम्ति म आभार व्यक्त गर्छु। कतिपय स्रष्टाहरूले आफ्नो रचना पस्कनुभयो र घर गइसक्नु भएको छ र जति यहाँ रहनुभएको छ आदरणीय मान्यज्यूहरू लगायत सम्पूर्णमा म एकपटक हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्छु। यही जीवनलाई महँगो दाम परेको छ, यही जीवनलाई महँगो दाम परेको छ, जीवन भने मलाई हराम परेको छ, जीवन भने मलाई हराम परेको छ। भेट्न सकिन अब कुनै दिन भेटौँला, भेट्न सकिन अब कुनै दिन भेटौँला, आज मलाई मर्नुपर्ने काम परेको छ, आज मलाई मर्नुपर्ने काम परेको छ। हामी अन्त्यमा छौँ। यो दुई शेर सुनाउने अन्तिममा भन्ने थियो र समय धेरै गइसकेको हुनाले कार्यक्रमलाई टुङ्ग्याउने निर्देशन आएको छ। त्यसैले हामी कार्यक्रमलाई, यो सेसनलाई टुङ्ग्याउनतर्फ गइरहेका छौँ। केही प्रस्तुति र समापनको कार्यक्रम पनि रहेको हुनाले सम्पूर्ण गजल मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै गजल लेखनको जीवन सुखमय रहोस् बनोस् भन्ने कामनासहित यो कार्यक्रमको यो सेसन यही सकिएको जानकारी गराउँछु। धन्यवाद।